हामीलाई थाहा थियो, हामीलाई योचोटि यो वर्ष हेलिकप्टर र प्लेन दुर्घटना हुन्छ भनेर मेरो एस्ट्रो अनिल थापा पेजमा हेर्नु होला, डेट वाइज छ त्यहाँ। शृंखला खतिवडाजी मिस वर्ल्ड हुनु भएन। हामीले आकलन, म नेपाली भएको नाताले शृंखला खतिवडाजी मिस वर्ल्ड हुनुपर्छ भन्ने लागेको थियो। किन हुनुभयो भनेर मैले उहाँहरूको पक्कै त चिना बनाएर यो रोगले यहाँ हान्यो, यो रोगले यहाँ गर्यो, यो कारणले भन्दाखेरि त्यो मैले दिएको समयमा उहाँको मृत्यु भयो। कति कुराहरू हुनसक्छ उहाँले नगरिदिनु भएको भए हुन्थ्यो भन्ने हुन्छ। यो विषयमा चाहिँ म हरिहर अधिकारीजीको चाहिँ व्यक्तिगत टिप्पणी अहिले गर्न चाहदिनँ। कोही व्यक्ति 1:35 जन्मियो र ऊ अर्को चाहिँ 1:35 43 सेकेन्डमा जन्मियो भने पनि उसको चाहिँ जीवनशैली फरक हुन्छ। त्यही ज्योतिषीले बनाएको पञ्चाङ्ग पात्रो हेरेर दसैँ मनाउन हुने, तिज मनाउन हुने, हैन, आमाको मुख हेर्ने र बाउको मुख हेर्ने मनाउन हुने र विभिन्न चाडपर्व मनाउनु हुने, अनि त्यही ज्योतिषीलाई फेक भनेर भन्दाखेरि त्यो शास्त्रगत हुन्छ त?
सो हाम्रो ज्योतिषी अनिल थापाजीलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
हजुर, आजको हाम्रो यहाँ आउने उद्देश्य चाहिँ हैन, अब थुप्रै ज्योतिषीहरू आउनु भएको छ हैन, र थुप्रै कुराहरू आइरहेको छ हैन। अब खास कुरा अब तपाईँले पनि हामीलाई केही बताउनुहुन्छ भन्ने आशाले नै आएका छौँ हैन। खासमा तपाईँको लागि चाहिँ ज्योतिषी या फिर ज्योतिष ऊ चाहिँ के हो?
यो एकदमै राम्रो प्रश्न सोध्नुभयो। ज्योतिषी र ज्योतिषमा चाहिँ इन्टररिलेसन छ क्या। त्यो कस्तो छ भने जो भनेको ज्योति, ईश भनेको ईश्वर। ईश्वरीय ज्योतिको बारेमा परामर्श दिने शास्त्रलाई ज्योतिषशास्त्र र जुन व्यक्तिले चाहिँ त्यो परामर्श दिन्छ नि उसलाई ज्योतिषशास्त्री भनिन्छ। जस्तै समाजशास्त्र र समाजशास्त्री भने जस्तै हो। त्यसको लागि एउटा सम्बन्धै छ भनौँ न, त्यसको एउटा एक किसिमको इन्टर रिलेसन चाहिँ छ होइन। यो एउटा साइन्स हो, विज्ञान हो। अब यही भन्न चाहन्छु म।
हजुर, अब जस्तै थुप्रै ज्योतिषीहरू आउनु भएको छ हैन, थुप्रै कुराहरू भनिरहनु भएको छ हैन। हामीले खास बुझ्न खोजेको चाहिँ हैन, यो जुन यो तपाईँको ग्रहहरूको कुरा आउँछ हैन, यो ग्रह अब नर्मल मान्छेले त बुझ्दैन यो ग्रहको कुरा हैन। अब जुन ज्योतिषीलाई देखाउन जाँदा पनि तपाईँको यो ग्रह यस्तो छ, यो ग्रह यस्तो छ हैन, नर्मल मान्छेले कसरी बुझ्ने र त्यो ग्रहसँग मान्छेको कसरी कनेक्सन हुन्छ?
यो एउटा हामीले अहिले मिडियाबाट भनिराख्नुपर्ने कुराहरू छ। तपाईँहरूले एउटा कुरा के विचार गर्नु भने जस्तै आज तपाईँहरूले यो भिडियो हाल्नुहुन्छ कुनै दिन, त्यसको तल कमेन्टमा हेर्नु यो फेक ज्योतिष, ए यो त खत्तम ज्योतिष, ए यो त हावा हो, अहिलेको 21औं शताब्दी, यस्तो कमेन्ट आउँछ। अहिलेको सोसाइटी कतातिर गएको छ? म अब भन्छु ज्योतिषशास्त्रको बारेमा। यो आकाशीय पिण्डमा आकाशमा हामीले हेर्दा ब्रह्माण्ड छ क्या। अनि हाम्रा ऋषि मुनिहरूले चाहिँ एकचोटि आकाशमा हेर्नुभयो, उहाँले त्यो आकाशको मापन गर्नलाई नै सक्नु भएन क्या। यस्तो अनन्त आकाश छ कि उहाँले मापनै गर्न सक्नु भएन। अनि उहाँले आइडिया के लगाउनु भयो भने 360 डिग्री एउटा त्यसलाई सर्कलमा बाँधिदिनु भयो, 360 डिग्री भनेपछि त्यो 360 डिग्रीलाई चाहिँ 27 टुक्रा गरिदिनु भयो उहाँले। त्यो 27 टुक्रा चाहिँ नक्षत्र हो। जस्तै तपाईँहरू आज पत्रकार मिडियाका साथीहरू आउनु भएको छ, कुनै न कुनै नक्षत्रमा तपाईँहरू जन्मिनु भएको छ भनेपछि त्यो 360 डिग्रीलाई 27 टुक्रा जुन ऋषिले गरिदिएका छन् र त्यसको एउटा आकृति छ, चन्द्रमा त्यसमा विचरण गर्छ, त्यसलाई चाहिँ नक्षत्र भनिन्छ। त्यो नक्षत्रमा चाहिँ 360 डिग्री डिभाइडेड बाई 27, त्यो 27 नक्षत्रमध्ये एउटा नक्षत्रमा चाहिँ कति मान आउँछ भने 13 डिग्री 20 मिनट आउँछ। 13 डिग्री 20 मिनटको एउटा नक्षत्र हुन्छ। अब त्यो नक्षत्रलाई पनि 4 टुक्रा गरिदिनु भयो ऋषिमुनिले। त्यो भनेपछि पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण, चौथो चरण भन्छौँ। अनि त्यो चारवटा चरणहरू गर्दाखेरि चाहिँ प्रत्येक चरणको मान चाहिँ 3 डिग्री 20 मिनट आयो। अब हेर्नुहोस् है, 13 डिग्री 20 मिनटको नक्षत्रमा 4 टुक्रा गर्दा 3 डिग्री 20 मिनट आयो। भनेपछि त्यो प्रत्येक बच्चा जब यो संसारमा जन्मिन्छ, जन्मिँदाखेरि ऊ जुन नक्षत्रको जुन चरणमा जन्मिन्छ त्यहाँ जुन अक्षर आउँछ त्यही नाम लिएर जन्मिन्छ। यो साइन्टिफिक हो। म मेरा साथीहरू जसले हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहन्छु भने त्यही ज्योतिषीले बनाएको पञ्चाङ्ग पात्रो हेरेर दसैँ मनाउन हुने, तिज मनाउन हुने, हैन, आमाको मुख हेर्ने र बाउको मुख हेर्ने मनाउन हुने र विभिन्न चाडपर्व मनाउनु हुने, अनि त्यही ज्योतिषीलाई फेक भनेर भन्दाखेरि त्यो शास्त्रगत हुन्छ त? यसो विचार गर्नुहोस् त तपाईँहरू। भन्दाखेरि हामी गलत हुन सक्छौँ, ज्योतिषशास्त्र गलत छैन। टु बी अनेस्टली भन्दा अनिल थापा गलत हुन सक्छ, बट ज्योतिषशास्त्र is always right. आकाशमा जबसम्म सूर्य र चन्द्रमा जीवित छ, ज्योतिषशास्त्र शाश्वत छ। म त्यही भन्न चाहन्छु।
जस्तै।
यो ग्रहकै कुरा आउँदाखेरि होइन, अब तपाईँहरू भन्नुहुन्छ ज्योतिषशास्त्र र साइन्समा कुरा मिल्छ भनेर भन्नुहुन्छ होइन, तर अहिले त साइन्टिस्टहरूले जुन यो 9वटा प्लानेट भएको ठाउँमा एउटा प्लानेट त हटाइसक्नु भएको छ होइन, अब अहिले 8वटा मात्र ग्रह छ साइन्सको हिसाबले भन्नुपर्दा, ज्योतिषी हिसाबले अझै पनि 9वटै ग्रह छ, यसलाई चाहिँ कसरी हजुरले गर्नुहुन्छ?
हजुर, साइन्सले 10वटा प्लानेट भन्थ्यो, सुन्नुहोस् है, साइन्सले 10वटा प्लानेट भन्थ्यो, प्लुटो भनेर आएको थियो नि त, त्यो हरायो।
प्लुटो भनेर आएको थियो। हजुर।
र अहिले कतिवटा छ? 9वटै मानेको छ नि त साइन्सले पनि, युरेनस एन्ड नेप्चुन पनि त छ नि त, होइन त? अब सुन्नुहोस्, म यसमा फरक भनिदिन्छु। पश्चिमी सभ्यता अनुसार, वेस्टर्न एस्ट्रोलोजी अनुसार वेस्टर्नर्सहरूले चाहिँ 12वटा ग्रह मान्छ र इस्टर्न एस्ट्रोलोजी अनुसार चाहिँ पूर्वीय दर्शन ज्योतिषपीठ अनुसार चाहिँ 9वटा ग्रहहरू मानिन्छ। बाहिर पश्चिमेली ज्योतिषीहरूले मान्दाखेरि पनि उनीहरूले राहुलाई एउटा बिम्ब मानेको छ, राहु र केतुलाई चाहिँ एउटा पोइन्ट, सेन्ट्रल पोइन्ट मानेको छ। हामीले पनि राहु र केतुलाई चाहिँ ग्रह माने तापनि राहु र केतुको चाहिँ कुण्डलीको 12वटा घरमा काहीँ पनि घर हुँदैन। राहु र केतु यस्तो ग्रह हो कि जस राम्रो ग्रहसँग मिले राम्रो, नराम्रो ग्रहसँग मिले नराम्रो भन्ने ग्रह हो। त्यो कारणले गर्दाखेरि इस्टर्न र वेस्टर्न एस्ट्रोलोजरमा चाहिँ के फरक चाहिँ छ। अब उनीहरूले हेर्नुहोस् त, हामीले हिमालयन टाइम्स पढ्दाखेरि होस्, कुनै पत्र पत्रिका पढ्दाखेरि होस्, यो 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 महिनादेखि यो महिनासम्म चाहिँ के अरे ट्यारस यो भनेर आएको छ नि त, महिना महिना अनुसारको राशि हुन्छ, थाहा छ हजुरले? इङ्ग्लिस म्यागजिनहरू हेर्नुहोस्। हाम्रोमा चाहिँ दिन र नक्षत्र मानु कोही व्यक्ति 1:35 जन्मियो र ऊ अर्को चाहिँ 1:35 43 सेकेन्डमा जन्मियो भने पनि उसको चाहिँ जीवनशैली फरक हुन्छ भनेको छ, फरकै हुन्छ क्या। अनि यसलाई साइन्ससँग दाँच्दाखेरि चाहिँ उनीहरू चाहिँ प्र्याक्टिकल छन्। अब सुन्नुहोस् है, हजुरले एउटा राम्रो प्रश्न सोध्नुभयो। सन वैज्ञानिकहरूले सन सेन्ट्रिक थ्योरीबाट मान्छ। केबाट? सन सेन्ट्रिक, सूर्यलाई केन्द्रमा राखेर वैज्ञानिकहरूले त्यसमा गर्छन्। हामीले चाहिँ जियोसेन्ट्रिक, हामीले चाहिँ पृथ्वीलाई नै, भूमिलाई नै सेन्टरमा मानेर मान्छौँ। जस्तै उनीहरूले चाहिँ पृथ्वीको वरिपरि के अरे सूर्यको वरिपरि पृथ्वी घुमेको मान्छ। वास्तवमा एक्चुअलमा त्यो राइटै हो, त्यो सत्य हो। तर ज्योतिष शास्त्रले चाहिँ के मान्छ भने पृथ्वीको वरिपरि चाहिँ सूर्य घुमेको मान्छ क्या। हुन चाहिँ त्यो गलत हो, तर अब सूर्य कति स्पिडमा दौडेको छ हामीले कसरी थाहा पाउने भन्दा त्योलाई सूर्यको वरिपरि पृथ्वी घुम्यो भने त जति पृथ्वी घुम्छ नि त्यसकै मापन अनुसार, उसको स्पिड अनुसार चाहिँ मापन हुन्छ। जस्तै यो औँला हेर्नुहोस् है, यो पृथ्वी भयो, यो सूर्य भयो, यो दुइटै घुमेको छ, यहाँ मध्ये कुन घुमिया छ होला भन्नु त, कुन चाहिँ औँला घुम्या होला भन्दाखेरि तपाईँलाई दुइटै घुम्या जस्तो लाग्छ नि। यसरी घुमे पनि त यो दुइटै वरिपरि घुमे, एकअर्काको वरिपरि घुम्या जस्तो लाग्छ नि। भन्दाखेरि चाहिँ साइन्सले चाहिँ सन सेन्ट्रिक थ्योरी मान्छ होइन, ज्योतिषी विज्ञानले चाहिँ जियोसेन्ट्रिक थ्योरी मान्छ। अनि त्यो जस्तै हामी बसमा बसेका छौँ भने बस स्पिडमा कुद्छ, एउटा रुख पनि हिँडिरहेको देख्छौँ नि, भने चाहिँ हाम्रो स्पिड जति छ त्यो रुखको स्पिड त्यति नै हुन्छ। भनेपछि त्यो थ्योरीलाई चाहिँ जियोसेन्ट्रिक थ्योरी भन्छौँ र साइन्सले चाहिँ सन सेन्ट्रिक थ्योरी मान्छ। सन सेन्ट्रिक थ्योरी चाहिँ अहिलेको जमानामा एक्चुअल हो, वास्तवमा एक्चुअल हो, त्यो प्र्याक्टिकल हो। हामीले चाहिँ जियोसेन्ट्रिक मान्छौँ, त्यो पनि प्र्याक्टिकल हो। त्यसलाई चाहिँ केही हदसम्म काल्पनिक तरिकाले एउटा साइन्सतिर लिएर गएर जोडिएको छ, जुन ऋषिमुनिहरूले हजारौँ वर्ष अगाडि गर्नुभयो,
हजुर, जस्तै तपाईँले केही रिसर्चहरू पनि गरिरहनु भएको छ अहिले होइन, के को बारेमा रिसर्च गरिरहनु भएको छ, किन गरिरहनु भएको छ त्यो पनि अलिकति बताइदिनु न।
गरेछ। अब यस्तो छ, ज्योतिष आफैमा रिसर्च हो। ज्योतिष शास्त्र भने हामी ज्योतिषी हो, ज्योतिष शास्त्र आफैमा रिसर्च हो। म कस्तोमा रिसर्च गर्छु थाहा छ? मान्छे मर्यो, नेचुरल प्रोसेस हो नि, किन मर्यो क्या? अब त्यो हामीले रिसर्च गर्नुपर्छ। कुनै रोग लागेर मर्यो होला नि त, कुनै ग्रहको डिजिज उसले लिएर मर्यो होला नि त, कुनै एक्सिडेन्टमा मर्यो होला। जस्तै हामी अलिकति केमा चुकेका छौँ भने म भन्छु, म जस्ता कैयौँ विज्ञ ज्योतिषीहरू भएको देश हो नेपाल। हाम्रो देश नेपाल भनेको त वर्ल्डमा एस्ट्रोलोजीको उद्गम स्थल हो। यस्ता देवभूमिमा जन्मेको हामी। म इन्जिनियर सेक्टरमा जान सक्थेँ, डक्टर सेक्टरमा अथवा बिजनेस गर्न सक्थेँ, तर सिङ्गिङ लाइनतिर जान सक्थेँ।
सिङ्गर।
तर एउटा कुरा, यो ज्योतिषी शास्त्र चाहिँ नेपालको शास्त्र हो क्या, हाम्रो विश्वमा छ नि त, भारत र नेपाल भन्छौँ नि। अब सुन्नुहोस् है, मेरो रिसर्च त्यसमा छ क्या। हामी अलिकति गल्ती केमा हुन्छ थाहा छ? घटना हुनुभन्दा अगाडि हामीले आकलन गर्न सक्छौँ, तर त्यही किन गर्न सक्दैनौँ? हामीलाई थाहा थियो, हामीलाई योचोटि यो वर्ष हेलिकप्टर र प्लेन दुर्घटना हुन्छ भनेर मेरो एस्ट्रो अनिल थापा पेजमा हेर्नु होला, डेट वाइज छ त्यहाँ, मैले लेखिदिएको छु। राति 1:17 रातिसम्म रिसर्च गरेर लेखेको थिएँ मैले। हेर्नु, लुक्लामा भयो। अब मलाई लुक्लै भन्न आएन क्या, हामीलाई लुक्लै भन्न आएन क्या, ठाउँ तोक्न आउँदैन, त्यसमा रिसर्चमा छु कि म। हाम्रा अग्रज हाम्रा गाउँका ज्योतिषी गुरुहरूले गर्भे चिनो बनाइदिनुहुन्थ्यो, यो यतिखेर जन्मिन्छ, यो नाम लिएर जन्मिन्छ भन्ने समाजबाट आएको मान्छे हो नि त हामी त होइन। हाम्रो गाउँमा अहिले पनि यस्ता विज्ञ यस्ता माननीय ज्योतिषीहरू हुनुहुन्छ। त्यस्तो ज्योतिषशास्त्रको देशमा मैले रिसर्च गर्दैछु। म यस्तै यस्तै विषयमा, जस्तै लुक्लामा प्लेन दुर्घटना भयो किन भयो त्यसमा रिसर्च गर्दैछु। मैले धेरै कुराहरू त्यहाँ पाएँ। के पाएँ भन्दा त्यो ज्योतिषी मैले अहिले भन्दा लामो होला, म त्यसलाई के ज्योतिषीय शास्त्रमा आउनुहोस् कुनै दिन म भनिदिन्छु के कारणले रहेछ भन्दाखेरि यो कारणले रहेछ भन्ने आयो। अब शृंखला खतिवडाजी मिस वर्ल्ड हुनु भएन, हामीले आकलन, म नेपाली भएको नाताले शृंखला खतिवडाजी मिस वर्ल्ड हुनुपर्छ भन्ने लागेको थियो, किन हुनु भएन म अब भन्न सक्छु। किन भन्न सक्छु भने हामीले सुन्दामा आउँदाखेरि, हामीले सुनेको कुरा गर्दाखेरि शृंखला खतिवडाजी कार्तिकको जन्ममा जन्मिनु भएको रहेछ, कार्तिकको महिना उहाँको जन्म रहेछ। म गलत हुन सकुला होइन। कार्तिक भनेको 7, अब कार्तिकमा सूर्य बस्नु भनेको सूर्य नीच हो, के हो? नीच। यदि कार्तिकमा जन्मेको व्यक्ति छ भने उसको सूर्य 7 नम्बरमा बस्छ, 7 नम्बरमा सूर्य बसेको छ भने त्यो सूर्य नीच हो, भनेपछि उसलाई सूर्यले राम्रो गर्ने भएन। अब तपाईँहरू के बुझ्नु होला भने 2075 सालमा भएको हो त्यो मिस वर्ल्ड, 75 सालमा, 75 सालको राजा सूर्य अहिले पात्रोमा हेर्न सक्नुहुन्छ, पात्रो अगाडि हुन्छ राजा र मन्त्री। 75 सालको राजा सूर्य, सूर्यको राशि पाँचौँ राशि मेष वृष मिथुन कर्कट सिंह। सिंहको नाम केबाट आउँछ? यहाँ सिंह राशि को को हुनुहुन्छ तपाईँहरूले विचार गर्नुहोला। त म मामी आउँछ नि, म मामी मे भनेपछि त सूर्यको राशि त मे रहेछ, मे अक्षरको नाम रहेछ भनेपछि मेक्सिको भयो नि त। भन्दाखेरि शृंखला खतिवडा मस्ट दाबीदारी हुँदा हुँदै म एउटा नेपालको ज्योतिषी, उहाँप्रति मेरो सहानुभूति र हाम्रो चेली हुनुपर्छ भन्ने हुँदा हुँदै किन हुनु भएन त भन्दा सूर्यले अन्तिममा आएर उहाँलाई ब्याक पुर्याइदियो र मेक्सिको आफ्नो राशिलाई अगाडि आइदियो। भनेपछि यो हाम्रो रिसर्चको विषय कति हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले नबुझ्न सक्नुहोला ज्योतिषीय भाषा, मैले जो जो बुझ्नु खोज्दै हुनुहुन्छ उहाँलाई मैले यो भनिदिएको। भनेपछि ज्योतिष शास्त्रमा चाहिँ म यस्तै यस्तै खालको किन भयो भएन, मानौँ मैले कुनै एउटा भविष्यवाणी गरेँ किन भएन म त्यहाँ जान्छु, मिल्यो मैले भनेको भने पनि किन मिल्यो म त्यहाँ जान्छु। मसँग एउटा फाइलै तयारी भएको छ, उहाँहरू एक्सपायर भइसक्नुभयो, किन हुनुभयो भनेर रिसर्च गरेको छु। मसँग यो फाइल छ, म तपाईँहरूलाई देखाउन सक्छु। यो मेरो फाइल हो, मैले यहाँ तयार गर्दैछु यो फाइल। यहाँ चाहिँ लेडिज के अरे कोही व्यक्तिहरू एक्सपायर हुने भइसक्नुभयो, म कहीँ आएको मान्छे, उहाँ हिँड्दै आउनुभयो तर उहाँहरू एक्सपायर हुनुभयो। मलाई सबैभन्दा ठुलो चित्त त्यसमै दुख्यो क्या, अनि किन एक्सपायर हुनुभयो त, हामी त विद्यार्थी हो नि त, किन एक्सपायर हुनुभयो भनेर मैले रिसर्च गर्दाखेरि चाहिँ मैले उहाँहरूको व्यक्तिगत कुण्डली बनाइदिएर यो कारणले हो भनेर म यसमा रिसर्च जाँदैछु। यो म कुनै दिन म रिसर्चमा सफल भएँ भने म भन्छु, म अहिले सफल भइसकेको स्थिति छैन। किन हुनुभयो भनेर मैले उहाँहरूको पक्कै त चिना बनाएर यो रोगले यहाँ हान्यो, यो रोगले यहाँ गर्यो, यो कारणले भन्दाखेरि त्यो मैले दिएको समयमा उहाँको मृत्यु भयो। मैले इन्डाइरेक्ट रूपमा यतिखेरसम्म चाहिँ उहाँलाई ठुलो कष्ट पर्छ भनेको टाइममा चाहिँ उहाँहरू एक्सपायर हुनुभयो। मैले दिएको समयको सीमामा मैले अर्कालाई ज्योतिषले कहिले पनि साइकोलोजिकल थ्रेट दिनु हुँदैन, त्यो भएर मलाई आकलन भएको बेला कि यो बेला उहाँहरूलाई अलिक बढी कष्ट हुन्छ भनेको टाइममा उहाँहरू एक्सपायर हुनुभयो, त्यो मलाई चित्त दुख्यो, मैले त्यसमा रिसर्च गर्दैछु। म सफल भइसकेको स्थिति छैन।
जस्तो उहाँहरू तपाईँलाई भेट्न आउँदै हुनुहुन्थ्यो, जुन एक्सपायर हुनुभएको व्यक्तिहरू हुनुहुन्थ्यो, तपाईँले त्यसको बारे चाहिँ कतिसम्म चाहिँ काम सक्नु भएको छ र त्यसको कारणहरू पत्ता लागेको छ, थोरै भए पनि कारण पत्ता लागेको छ कि छैन?
अब यस्तो हुन्छ के, यो एउटा प्रश्न सोध्नुभयो, यो भनेको हेर्नुहोस् है, ज्योतिषशास्त्र भनेको चाहिँ एउटा विवादित विषय पनि हो क्या। किन विवादित विषय भन्छ, एउटा सुल्झाउँछौँ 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 अर्को आइहाल्छ, अर्को सुल्झाउँछौँ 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 अर्को आइहाल्छ। एउटा कुरा विचार गर्नु न, म पनि त मर्छु कुनै दिन, एक्सपायर त जसको पनि छ नि त। यदि कोही क्या यहाँ बनेको छ, कुनै चिज यहाँ बनेको छ यो संसारमा भने जेको पनि एक्सपायरिटी छ होइन। तर एउटा कुरो मृत्यु मात्र एउटा यस्तो सत्य हो जुन चाहिँ ज्योतिषले अहिलेसम्म पत्ता लगाउन सकिरहेको छैन, जुन चाहिँ हाम्रा पूर्व ज्योतिषीहरूले पत्ता लगाउनु भएको थियो। पूर्व ज्योतिषीहरू यस्ता विज्ञ हुनुहुन्थ्यो, हामी त्यसमा रिसर्च गर्दैछौँ। मैले यो कुण्डलीमा मिस गाइडेन्स नहोस्, मैले के भनेको भने म कहाँ आउनु हो, मैले उहाँहरूलाई कष्ट भएको हुनसक्छ है, तपाईँहरूलाई यो महिना चाहिँ यतिदेखि यति महिना चाहिँ तपाईँहरूलाई निकै खतरा छ है, कष्ट हुनसक्छ भनेको बेला चाहिँ उहाँहरूलाई त्यो भएछ क्या। अनि किन भएछ भन्नेमा चाहिँ म रिसर्च गर्दैछु एन्ड यो मेरो फाइल मैले त्यहाँ तयार गर्दैछु।
अब यो म अहिले सफल भइसकेको स्थिति छैन, मैले बारम्बार भनिरहेको छु। म त्यसमा अझै जडसम्म पुग्न कोसिस गर्दैछु, कुनै दिन पुगेँ भने म हजुरहरूलाई भनौँला।
भनेपछि ज्योतिष शास्त्र अनुसार होइन कोही मान्छे मर्न लाग्छ पनि थाहा हुन्छ भने होइन, जस्तै मैले अर्को मेरो क्वेसन अलिकति लामै हुने भयो यहाँ होइन, जस्तै ज्योतिष शास्त्र अनुसार अब कुनै पनि मान्छेलाई त्यसो भए गोली नहानिकन, उसलाई पोइजन नदिकन होइन, अब एउटा ठाउँमा उसलाई सङ्कट आउँछ भनेर यसरी ग्रहहरू मिलाएर कुनै जुन भन्नुभयो नि तपाईँले, त्यो उसको ग्रह अनुसार उसलाई जुन नेगेटिभ एनर्जी आउँछ होइन, अब तपाईँले भन्नुभयो नि जस्तै मान्छेहरू आउन लाग्छ उहाँ एक्सपायर भइसक्नु उहाँहरूको यस्तो हुन्छ सङ्कट आउँछ भन्ने थाहा थियो भनेर भन्नुभयो नि होइन, भन्छ कुनै एउटा आगमन गरेको थियो जस्तै एउटा के अरे उसलाई केही पनि एउटा कुनै सङ्कट नआउने मान्छे कोही छ होइन, जसको चाहिँ 100 वर्षसम्मकै आयु छ भने होइन, ज्योतिष शास्त्र अनुसार उसलाई उसको लाइफलाई होइन अलिकति चेन्ज गरेर उसलाई त्योभन्दा अगाडि नै आफूले केही नगरिकन होइन ज्योतिष शास्त्र अनुसारले पनि के उसको ज्यान लिन सकिन्छ त्यसो भए?
आकलन गरेको थियो। यस्तो छ, जुनसुकै विद्याले पनि ज्यान लिन्छ। सुन्नुहोस् न, हाम्रो देशमा डक्टरहरू हुनुहुन्न, डक्टरले पनि त ज्यान लिन सक्नुहुन्छ उहाँको विद्यालाई गलत तरिकाले प्रयोग गरियो भने। छ, ज्योतिषशास्त्रमा नाडी ज्योतिष छ होइन, यो नाडी हेरेर ज्योतिषीको विभिन्न एउटा फिल्ड छ, हस्तरेखा छ, पत्थरहरू छ होइन। तर एउटा कुरा के भने विद्या ददाति विनय, विद्या जहिले पनि विनम्र हुनुपर्छ अनि त्यो विद्याले अर्कोको भलो गर्नुपर्छ क्या। सुन्नुहोस् न, मैले पहिला गाडी बनाउँदाखेरि हाम्रो अहिले गाडी चलाइरहेको छौँ नि, त्यो गाडी बनाउँदाखेरि कतिचोटि गाडी बिग्रियो होला भन्नु त, गाडी कतिचोटि बिग्रियो होला, बिग्रिँदा बिग्रिँदै उहाँले बनाउनु भयो नि त, आज गाडी सफलतिर लाग्यो। मैले भन्छ म यो विषयमा एक्सपर्ट होइन, विद्यार्थी हो, म विद्यार्थी हो। मैले थाहा पाएँ, मैले गर्दा उहाँ भएको होइन कि उहाँहरू चाहिँ मैले जुन नराम्रो मलाई एउटा शङ्का लागेको थियो, यो समय चाहिँ उहाँहरूलाई अलिकति कष्ट छ भन्ने मलाई लागेको थियो क्या। त्यही कष्टको समयमा उहाँहरूलाई त्यो घटना घट्यो भनेपछि त मैले व्यक्तिगत रूपमा अरू कसैलाई नभनिकन त सर्च गर्न पाउँछु नि त, मैले रिसर्च गर्न त पाउँछु नि त। त्यो रिसर्चमा छु, किन भयो त क्या, के कारणले गर्यो क्या। ग्रह त छ, मेष राशि भनेको टाउको पाट हो, वृष राशि भनेको यो नाक कान घाँटीको पाट हो, मिथुन राशि भनेको यो हात हत्केला र यो कुमको पाट हो, कर्कट राशि भनेको छातीको पाट हो, मुटु भनेको सिंह राशिको पाट हो, अनि यो अप्पर इन्टेस्टाइन, लोवर इन्टेस्टाइन, अनि हाम्रो अर्गेन सेक्सुअल अर्गेनहरू छ, थाइको पार्ट छ, घुँडाको पार्ट छ, यो सबैमा चाहिँ राशि छ क्या। अनि हाम्रो कुण्डलीमा चाहिँ रोगको घर हुन्छ, कष्टको घर हुन्छ भनेपछि रोगको घर र कष्टको घरमा चाहिँ कुन राशि आएर बसेको छ, त्यो जो मका कुण्डली लिएर आउनुहुन्छ उहाँलाई त्यही पार्टमा चाहिँ रोग लागिरहेको स्थिति छ। म कुनै बेला तपाईँलाई देखाउँछु, मेरोमा ह्युमन बडीको फोटो पनि छ होइन, त्यो म देखाइदिन सक्छु। मैले मेरो ज्योतिषशास्त्रमा रिसर्चको रूपमा लिएको छु। म भगवान होइन, ज्योतिषशास्त्रको काम अत्याउने होइन, कसैलाई भ्रमको म्यासेज फैलाएर समाजमा त्रास फैलाउने होइन। म पनि व्यक्तिगत रूपमा ज्योतिष महासङ्घहरूको नियम र मर्यादामा बोलेर बोल्नुपर्छ होइन। र प्रशासन छ नि त, त्यही पुलिस प्रशासन हाम्रो सुरक्षाको लागि 24 घन्टा खटेर बस्ने, अनि हामीले चाहिँ एउटा रुममा भाइरल हुनलाई यस्तो भिडियो बनाइदिने कि ताकि त्यो त्रास फैलेर हामी भाइरल भन्ने न्युमा त हामीले समाजलाई त कहाँ लागिरहेको छौँ। त्यो चाहिँ हामीले गर्नु हुँदैन। यो विद्यार्थीको एउटा, हामी विद्यार्थी हो, यसमा रिसर्च गर्दैछौँ। म कुनै दिन यसमा म अलिकति पोख्त भएँ र मैले राम्रो रिजल्ट पाएँ भने म हजुरहरूलाई सुनाउला, म यसमा रिसर्चमै छु।
एउटा प्रश्न है, अघि नै चाहिँ तपाईँले हरिहर अधिकारीको बारेमा केही भन्नुभएको थियो होइन, उहाँको के प्रति तपाईँ असन्तुष्टि हुनुहुन्थ्यो र त्यो जुन असन्तुष्टि कुरा छ त्यसमा के हुँदा चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ, के कुरा थियो खासमा?
यहाँ सुन्नुहोस्, हरिहर अधिकारी भनेको चाहिँ नेपाली ज्योतिषी क्षेत्रलाई एउटा ट्रेन्डमा लिएर आउने युवा हो। म मानु हरिहर अधिकारीको तुलनामा कुनै फिल्डमा उहाँभन्दा ट्यालेन्ट होला, उहाँ मभन्दा ट्यालेन्ट हुनुहोला। मैले जहिले पनि एउटा पेसामा बसिसकेपछि एउटा पेसाको व्यक्तिलाई रेस्पेक्ट गर्नुपर्छ। तर कति कुराहरू हुनसक्छ उहाँले नगरिदिनु भएको भए हुन्थ्यो भन्ने हुन्छ। यो विषयमा चाहिँ म हरिहर अधिकारीजीको चाहिँ व्यक्तिगत टिप्पणी अहिले गर्न चाहदिनँ, किनभने उहाँ युवा ज्योति हेर्नुहोस्, हरिहर अधिकारी गुरुको भन्दा केही महिना अगाडि, केही महिना केही वर्ष अगाडि मैले रिसर्च सुरु गरेँ होला। रिसर्चको हिसाबले म उहाँभन्दा सिनियर होला, तर सर्टिफिकेटको हिसाबले उहाँ मभन्दा सिनियर हो। त्यो कारणले गर्दा मैले उहाँलाई रेस्पेक्ट गर्नुपर्छ। तर कति कुराहरू चाहिँ के छ भने अघि म तपाईँको प्रश्नमा भन्छु, कुनै कुराहरू जस्तै मेन्सुरेसन्सको कुराहरू आएको छ, उहाँले गरेका टिप्पणीहरूको कुरा आएको छ, त्यो चाहिँ हामीले यसरी बाहिर बोल्दा भन्दा धर्मको बारेमा बोल्नुभन्दा अगाडि धर्मका गुरुहरू हुनुहुन्छ नेपालमा, जीवन नै धर्ममा धर्मको बारेमा किताब लेखेर ग्रन्थ लेखेर जीवन नै धर्ममा सुम्पिनु भएका देवभूमिमा बस्ने नेपाली गुरुहरू हुनुहुन्छ। हामी ज्योतिषीको काम चाहिँ कुण्डली आयो व्याख्या गर्ने हो, तर यो गर्न मिल्छ यस्तो गर्न मिल्छ भनेर धर्मलाई नै कटाक्ष गर्ने खालको काम चाहिँ आफूभन्दा अग्रज धर्मका गुरु र विज्ञ आफूभन्दा माननीय व्यक्तिहरूसँग सल्लाह लिएर मात्रै हामी ज्योतिषीहरूले बोल्यौँ भने कसैको चित्त दुख्दैन, कसैको धर्ममा प्रति लालचना लाग्दैन र हामी सम्पूर्ण नेपाली हौँ र त्यो सम्पूर्ण जातलाई चाहिँ हामीले यो ज्योतिषीय शास्त्रभित्र समेट्नुपर्छ। म चाहिँ त्यो भन्न चाहन्छु। म हरिहर अधिकारीजीको व्यक्तिगत टिप्पणी म गर्न चाहदिनँ।
हजुर,
यसको मतलब उहाँले चाहिँ गलत कुरा देखाइराख्नु भएको छ, त्यसलाई पनि तपाईँ सपोर्ट गर्नु,
होइन, उहाँले गलत कुरा देखाउनु भएको होइन, उहाँको रिसर्चमा त्यो राइट होला, उहाँको रिसर्चमा त्यो राइट होला, तर उहाँले पछि आफूलाई रियलाइज गरेर पनि त त्यो कुराहरूलाई अझै अझै साइन्टिफिक तरिकाले अगाडि ल्याउन सक्नुहुन्छ। त्यो कारणले गर्दा म भनि त अहिले विभिन्न अहिले मार्केटमा हल्ला छ अर्जुन छेत्रीजीको। अर्जुन छेत्रीजीले मलाई के बिगार्नु भएको छ, हरिहर अधिकारीजीले मलाई के बिगार्नु भएको छ, मलाई व्यक्तिगत पर्सनल रूपमा उहाँले मलाई के नराम्रो गर्नुभएको छ। त्यो कारणले हामीले व्यक्तिगत हामीले एउटा पोस्टमा मेरो पेसागत धर्ममा म एउटा ज्योतिषी भएर अर्को ज्योतिषीको कुरा काट्न मिल्दैन, तर होइन टिप्पणी पनि नगरौँ, उहाँहरूको व्यक्तिगत अनुमति बिना हामी नगरौँ।
कुरा काट्नु
तर हरिहर अधिकारी भनेको चाहिँ नेपाली ज्योतिषीलाई चाहिँ एउटा ट्रेन्डमा लिएर आउने व्यक्ति हो र हामी सँगै मिलेर गरिरहेछौँ। उहाँलाई नराम्रो नभनौँ अथवा व्यक्तिगत टिप्पणी उहाँको नगरौँ। He is very good.
जस्तै थुप्रै ज्योतिषीहरूले के भनिरहनु भएको छ भने होइन, जस्तै नेपालको नाम नेबाट आउँछ, वृष राशि हो, त्यस्तै के भनिरहनु भएको छ होइन। र नेपाललाई चाहिँ 1-1.5 वर्षसम्म वृश्चिक राशि, नेपाललाई चाहिँ 1-1.5 वर्षसम्म चाहिँ साढे साती छ भनेर भन्नुभएको छ, यो कहाँसम्म सत्य हो होइन?
वृश्चिक राशि हजुर। अब सुन्नुहोस् है,
र 1-1.5 वर्षसम्म के हुन्छ, के घटनाहरू हुन्छ भनेर भनिदिनुहोस्।
हो म एउटा कुरा भन्छु ल। साढे साती शनि भने सुन्नु भएको छ है? साढे साती शनि भने के म भनिदिन्छु, सुन्नुहोस्। अब सुन्नु भएको छैन भने सुन्नु, सुनिया छ थाहा छैन क्या। शनि एउटा राशिमा 2.5 वर्ष बस्छ, 2.5 इयर बस्छ एउटा राशिमा। भनेपछि शनि जहाँ जुन राशिमा बस्छ त्यो राशिको दायाँ राशिमा पनि बायाँ राशिमा पनि ऊ जति वर्ष बस्छ त्यति नै वर्ष हान्छ। भनेको मतलब ऊ अहिले कर्कट राशिमा, मानौँ अहिले धनु राशिमा गएर बसेको छ, अहिले शनि धनु राशिमा बसेको छ भने धनु राशिमा कति वर्ष बस्छ? 2.5 वर्ष बस्छ। भनेपछि ऊ धनु राशिमा 2.5 वर्ष बस्यो, धनुभन्दा अगाडि वृश्चिक राशि र धनुभन्दा पछाडि मकर राशि। भनेपछि जति बढाइ 2.5 वर्ष बस्छ त्यति नै 2.5 वर्ष उसले मकरलाई पनि हान्छ अनि वृश्चिकलाई पनि हान्छ। भनेपछि 2.5 2.5 2.5 कति भयो? 7.5। 2.5 2.5 2.5 तिनवटा 2.5 जोड्दा साढे साती शनि भने त्यो हो। अब सुन्नुहोस् है, नेपालको नाम ने अक्षरबाट आएको छ। ने अक्षर भनेको वृश्चिक राशि। अब नेपालको राशि कुण्डली केलाउँदाखेरि अघि मैले व्हाइट बोर्डमा देखाएको जस्तै नेपालको राशि कुण्डली केलाउँदाखेरि लग्नमा वृश्चिक राशि आयो अनि वृश्चिक राशिको दोस्रो घरलाई चाहिँ धनु राशि मानिन्छ, जहाँ चाहिँ अहिले शनि र केतुको विस्फोटक योग बनाएको छ। अब सुन्नुहोस् है, त्यही धनु राशिमा अहिले बृहस्पति ग्रह वक्री छ। यसलाई इङ्ग्लिसमा रेट्रोग्रेड भन्छ। वक्री भनेको इङ्ग्लिसमा रेट्रोग्रेड हो। भनेपछि त्यही धनु राशिमा बृहस्पति ग्रह वक्री भइदियो। अनि वक्री हुनु भनेको देख्नु भएन, बृहस्पति के का देवता हुन्? देवताका गुरु बृहस्पति। भनेपछि देवताले के को कुरा गर्छ? धर्मको। भनेपछि जब उसले नेपालको धन घरमा शनिसँग विस्फोटक योग बनाएर जब बृहस्पति वक्री भयो नि, अनि आयो नि त गुठी काण्ड आयो। गुठी भने के हो? धार्मिक एउटा आस्था हो होइन? धर्मका कुराहरू आछन्, अहिले विभिन्न नाराहरू लाग्दै गएको छ। अब होइन, आफ्नो एउटा एजेन्डा होला हरेक व्यक्तिहरूको, तर त धर्मको कुराहरू त अहिले निस्किरहेछ नि त नेपालमा, त्यही कारणले हो। अनि यो साढे साती शनि नेपालबाट हट्नलाई चाहिँ 2076 सालको फागुन महिनाको 13 गतेसम्म लाग्छ, त्यो चाहिँ उत्रिँदैछ। त्यसपछि नेपालमा केही एउटा प्रोग्रेसिभ वेहरू हुन्छ। अझै यो कार्तिक महिना कटिसकेपछि नेपालमा प्रोग्रेसिभ पार्टीहरू पनि देखिन्छ। भनेपछि अनि यस्ता हामीले आकलन गर्ने हो, यहाँ कुनै व्यक्तिगत राजनीतिक पार्टीहरूलाई आक्षेप लाउनु पर्ने छैन। यो एउटा ज्योतिषीय मूल्य र मान्यतामा चाहिँ टेकेर हामीले यसरी बोलिदिने हो, ताकि कसैलाई पनि कटाक्ष नहोस् र धर्मको व्याख्या होस् भनेर।
साढे सातीले गर्दा प्रब्लमहरू चाहिँ के के हुन्छ नेपालमा?
हेर्नु, साढे साती भने शनि हो। साढे साती कुन ग्रहले दिन्छ? शनि ग्रहले। अब सुन्नुहोस् है, एउटा शनिलाई फुल रोटेसन्स लगाएर त्यही ठाउँमा आउनलाई 30 इयर्स लाग्छ, 30 वर्ष लाग्छ। भनेपछि त्यो 30 वर्ष भनेपछि ग्रहहरूमा सबैभन्दा ढिलो हिँड्ने ग्रह भनेको शनि। भनेपछि शनिले नजर लगायो भने के गर्छ? ढिलाइ गर्छ क्या। शनि वास्तवमा शनि ग्रह नै के को ग्रह हो? ढिलाको ग्रह। भनेपछि शनि जहाँ बस्छ त्यहाँ ढिला गर्छ, ढिला भइ त रहेछ त।
जुन नेपालमा प्रोग्रेस हुनुपर्ने हो त्यो प्रोग्रेस त केही ढिला भएकै देखिराख्नु भएको छ तपाईँ पत्रकार मित्रहरूले पनि। भनेपछि यो शनिको प्रोग्रेस हो। हेर्नुहोस् त, अब यत्रो सरकार आयो, राम्रो भइरहेछ, सरकारले पनि एउटा ढाँचा बनाउन खोजिरहेछ, तर सकिरहेको छैन नि त, उसले समेट्न सकिरहेको छैन नि त। के कारणले भन्दा यसलाई पार्टीगत भन्दा पनि हामीले ज्योतिषीय शास्त्रमा जाउँ न, कसैको नेगेटिभ कुरा नगरौँ न, ज्योतिषीय शास्त्रअनुसार यो हो कि भनेर चाहिँ हेर्नु त अहिले काममा ढिला भएको छ, प्रोग्रेसहरू पनि ढिला भइरहेछ। त्यो भन्दैमा फेरि विकासै नभएको होइन, विकास पनि भइरहेछ, तर विकासको काममा चाहिँ ढिलाइ पर्ने हो क्या। त्यो चाहिँ शनिले लिएर आउने हो। अनि सुन्नु, शनि ग्रहलाई विरोधको ग्रह मानिन्छ। शनि ग्रह भनेको प्रोटेस्टिभ ग्रह हो। 2075 सालमा सूर्य राजा थियो, शनि मन्त्री थियो। अहिले 2076 सालमा शनि राजा छ, सूर्य मन्त्री छ। अनि शनिले के को लेभल हेर्छ? तल्लो लेभल। शनिले के लेभल इन्डिकेसन गर्छ? तल्लो लेभल गर्छ। तल्लो लेभल भनेपछि जनता अब राजा भइसकेपछि जनता त आउने भयो, त आइ त रहेछ नि त, अहिले जनता आइ त रहेछ नि त। भनेपछि विरोध बढी हुने वर्ष पनि मान्न सक्छौँ नि त यसलाई, 76 साललाई। हामीले त्यसरी हुने हाम्रा अग्रज ज्योतिषी गुरुहरूले कस्तो मजाले क्लियरली भन्नुभएको थियो, यस्तो हुनसक्छ है, यस्तो विरोधका कुराहरू आउन सक्छन्, अब सडक तातिन सक्छ, तनाव हुन सक्छ भन्नुभएको थियो नि त, भइरहेछ त। भनेपछि म के भन्न चाहन्छु भने ज्योतिषी शास्त्र गलत होइन, यसलाई सही तरिकाले आकलन गरौँ र ज्योतिषको काम भ्रम फैलाउने होइन, यो एउटा विज्ञान हो, यसलाई लजिकल हिसाबले दिउँ मात्र भन्न खोजेको छु र यो भइ पनि रहेछ।
हजुर, हस् त। हजुरको समयको लागि धेरै धेरै धन्यवाद होइन। अन्त्यमा हाम्रो केही छ क्वेसन छ?
एकछिन त्यो उहाँ ज्योतिषसँगै अब उहाँको गायकी पनि त छ नि, उहाँको थोरै सुनौँ होइन, उहाँ कस्तो मिठो गायो त्यो पनि जोड।
ए।
अब म वास्तवमा गायक त होइन, म जब रिसर्च, म राति 11, 12, 1, 2 सम्म म पढेर बसिरहेको हुन्छु, रिसर्च गरेर बसिरहेको हुन्छु। अनि त्यतिखेर म न्यास्रिन्छु क्या, एकोक्रो हुन्छ होइन। त्यो बेला चाहिँ अनि म्युजिक, जस्तै म बाँसुरीहरू लिएर आउँछु, इन्स्ट्रुमेन्टहरू लिएर आउँछु होइन, गीतहरू, त्यस्तो गायकी त होइन। तर म मेरा युवा साथीहरूलाई के भन्न चाहन्छु भने हामीले हिन्दी गीत गाउन सक्छौँ, नेपाली गीत गाउन सक्छौँ, तर त्यो सँगसँगै भज्नु क्या, भजन पनि गाइदिउँ क्या। Eat whatever you want to eat. म बारम्बार कति च्यानलमा मैले भनेको छु इन्टरभ्यूमा पनि, eat whatever you want to eat, wear whatever you want to wear, go wherever you want to go. तपाईँ जहाँ जानुहोस् आफ्नो धर्म चाहिँ नछोड्नुहोस्। म एउटा भन्छु, एउटा गीत छ, मिठा मिठा बात गर्थे आँसु दिन रहेछ, साथ सधैँ दिन्छु भन्थे धोका दिन रहेछ, मेरो निम्ति उसको माया खाली रित्तो रहेछ, उसको त बोली मिठो मन जाली रहेछ, उसको त बोली मिठो मन जाली रहेछ। यो नेपाली गीत हो। नैनो के मत सुनियो रे, नैनो के मत मानियो, नैनो के मत मानियो रे, नैना ठग लेंगे है, नैना ठग लेंगे। यो हिन्दी गीत भयो। धुम ज्ञान with we will be English पनि छ, तर कृपया यो सँगसँगै अन्तर्यामी भोले बाबा, कल्याणकारी भोले बाबा, हर हर शिव शिव हर हर गङ्गे, हर हर कैलाश बाबा, त्रिनेत्रधारी भोले बाबा, ओम शिव शिव ओम शिव ओम पनि गाउँ भन्न चाहन्छु। म गायक त होइन, मैले धेरै बिगारेर गाएँ होला, त्यसको लागि क्षमा माग्न चाहन्छु। जे गाए पनि मनलाई शान्त पार्ने चिज भजनै हो। पशुपतिनाथको देश हो हाम्रो, हाम्रो इष्टदेवता हुनुहुन्छ पशुपतिनाथ। हामीले भजन, धर्म, संस्कृति र आफ्नो संस्कार र सनातन पनि नबिर्सौँ, म यही भन्न चाहन्छु। धन्यवाद।